Channel everyone, hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी बुद्धभूमि 3 मा पर्ने यो तपाईँको रनगाई ताल भन्ने ठाउँमा आएको छौँ। यहाँको अवलोकन गर्दै पिकनिक हाम्रो प्रोग्राम छ। साथीहरू, हाम्रो गाउँको आफन्ती दाजुभाइ सबै मिलेर हामी लगभग 15 जना जति छौँ, 15-16 जना, अनि नानी बाबुहरू पनि छन्। सो आज हामी चाहिँ एराउन्ड बुढी चोकदेखि 7-8 किलोमिटरभित्र आएर यहाँ पिकनिक खाने कार्यक्रममा जुडिन चाहन्छौँ एन्ड जुडिँदैछौँ। सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँको अवलोकन गर्न सक्नुहुन्छ, ताल कस्तो छ के छ भन्ने कुरा यहाँ देखिसक्नुभयो तपाईँहरूले। साथी यसो देखाइदिनु पऱ्यो यता मन्दिरहरू तपाईँले के छ कसो छ कन्डिसन भनेर तालको। अनि यहाँ आइसकेपछि एकदम आनन्द फिल हुन्छ। अलिकति गर्मी छ किनभने चाहिँ हामी बिहान बिहान आएको छौँ। अहिले एराउन्ड तपाईँको 11-12 बज्न आँटिसक्यो। सो त्यही भएर अलिकति घाम छ, अलिकति शीतल भइसकेपछि घाम डुब्दै गइसकेपछि पछितर्फ हामीले यहाँ हेरेर तपाईँको सबै कुरा गर्न सक्छौँ। अनि अहिले यहाँ बोटिङको व्यवस्था पनि हुन्छ, यहाँ माछाहरू मार्नलाई पनि व्यवस्था छ। तर यहाँ अलिकति यहाँको कार्य समितिले माछा मार्न चाहिँ प्रतिबन्ध लगाएको छ, किनकि जो पनि आउने माछा मार्ने हिँड्ने गर्दाखेरि यहाँको अलिकति तपाईँको पालेको माछाहरू घाटा हुने भएको कारणले गर्दाखेरि उहाँहरूले सबै कुरा अलिक कन्ट्रोलमा राख्नुभएको छ। सो अहिले हामी चाहिँ एकछिन यता खाना खाने प्रक्रियामा यताउति सबै कुरा गर्छौँ। अहिले चाहिँ तपाईँको भिडियो उतै गरेर देखाउँछु मैले तपाईँहरूलाई। अहिले बोटिङ खेल्न आएपछि यता देखाउनेछौँ, उता सबै कुरा पाउनुहुनेछ तपाईँहरूले। सो अहिले हामी चाहिँ खाना बनाउन जान्छौँ, खाना बनाउने ठाउँमा गएर सिधै उता भेटाउँछु तपाईँहरूलाई है त। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो साथीभाइहरू सबै यहाँ। लेडिज जेन्ट्स भए पनि केही फरक पर्दैन। यहाँ हाम्रो आफन्ती सबैजना हुनुहुन्छ।
जोडी लिएर आउनु पाइन्छ, नत्र त यस्तो सिङ्गलमा त पाइँदै पाइन्न, जोडी लिएर आउन पर्छ।
सिङ्गल मान्छे कि त पाइन्न।
हामी सबै
अनि तपाईँलाई कस्तो फिल भयो, केमा आउनुभयो यहाँसम्मको, के के को यात्रामा आउनुभयो भन्नु न, कोसँग आउनुभयो त? यता बोलाउनुहुन्छ
राति 2 बजेसम्म बसेर दिनको 8 बजीसम्म सुतेर अनि बल्ल 9 बजे हो, ए 10 बजे हो।
होइन? दिनको 10 बजीसम्म सुतेको त, ए राति 2 बजी सुतेको त उ भएर हो, बोका काट्न टाइम लागेर हो कि
बोका काटेर त 11 बजे नै भ्याइएको थियो।
भइन्छ। अनि तपाईँहरू केमा आउनुभयो त?
भएन के हो, भएन।
प्लेनमा आएको यहाँसम्म? हेलिकप्टर
नै मेरो त ऊ हेर्नु त्यसमा हो, उहाँ छ कि उहाँ यता देखाइदिनु।
हो, थाहा छ मलाई। उहाँहरू चाहिँ तपाईँहरू उसमा प्लेनमा आउनुभयो केमा आउनुभयो? हेलिकप्टर लिएर आएको हुन्थ्यो के अरे?
अब हजुरले त्यसैमा टिकट काट्नु
म रिच मान्छे। यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, अर्को भाउजू। हेलो, के छ, कस्तो फिल भइरहेको तपाईँ त पिकनिक आउँदा? रमाइलो छ? केही भन्न चाहनुहुन्छ? ल योपालि म सिङ्गल आए पनि अर्कोबाट डबल।
डबल
यत्रो भाउजूहरू हुनुहुन्छ, खोजिदिनु न एउटा।
अलरेडी छ नि त, के खोज्दिन पर्यो?
भएको
हो कि नै?
भए अनि यहाँ भिडियोमा देख्दैनन्, भएको भए थाहा हुन्थेन।
भिडियोमा देख्नु पर्दैन।
ल अचारको व्यवस्था हुँदैछ हाम्रो यता, अचार बनाउँदै हुनुहुन्छ। हजुरले मरमसला घरदेखि रेडी बनाएर ल्याउनु भएको थियो?
हजुर सबै रेडी।
भात खाएर आउनुभयो कि बिहान? नास्ता खानुभयो त केही? म त भात खाएर आएको म त
10 बजे आउनु, 10 बजीसम्म सुतेर
यहाँबाट भोकै भइन्छ भनेर। ओ रन्जिताजी यता हुनुहुनेछ, धेरै पछि भेटौँ तपाईँसँग। के छ रन्जिताजी?
ठिक छ, ठिक सब
तपाईँ केटाकेटी त माइत थिए, कसरी आयो त यहाँ?
गाडी लिएर आएको
कति बेला? ए साँझ? ए त्यही भएर लिनु बोलाएको कमललाई। के छ अनि तपाईँलाई यहाँ आएर कस्तो फिल भयो? पहिला पनि आउनुभएको थियो कि?
लिनलाई गएर।
पहिला पनि आउनुभएको थियो? ल यता चाहिँ हामी यहाँ के पाकिरहेछ भन्दा पकाउँदै हुनुहुन्छ दाईहरूले।
मासु पकाउनु चाहिएको र उसको कुखुराको
ल विक्रम दाई के छ व्यवस्था, कति बेला आइपुग्नु भयो यहाँ?
हो बिहानै हो भाइ,
कति टाइम लाग्यो आउनुलाई?
आउनलाई आधी घन्टा
आधा घन्टा लाग्दो रहेछ। ल ठिक छ, त्यसो भए यो रेडी अलमोस्ट रेडी भइसक्यो लगभग।
लगभग।
धेरै नुनिलो चाहिँ नबनाउनु होला है।
ल हस्,
यहाँ हामी बोट सोट खेल्ने व्यवस्था के छ, के बोल्न चाहनुहुन्छ
अब त यहाँका मान्छेलाई कन्ट्याक्ट गर्नु पर्यो।
बोट खेल्नलाई? ल ठिक छ। यता हाम्रो चाहिँ धीरज दाजु हुनुहुन्छ।
लागि हो।
तेल अचारमा त हुन्न, अर्को मासु
अचारलाई त उ के
ल धीरजजी के छ तपाईँको, के भन्नलाई चाहनुहुन्छ? के रमाइलो भइरह?
एकदम ठिक छ। केटाहरूले बहुत धोका दिइरहन्।
धोका देखन् किन?
हो एकदम दुईजना पेल्या छन्, चारजनाले काम गरिरहन् है।
आफै आफै ठगाएर मौसम एक नम्बर ठगाएर।
होइन, म चाहिँ भिडियो बनाउनलाई मात्रै यता अलिकति बाहिर हो।
ए एउटा उनीहरू केटा यार
यसोमा हाल न एकछिन मलाई।
ठिक छ ठिक छ, ल भिडियो बनाउँदै के अरे भिडियो गराउँदैछु, बस्नुहोस्।
त्यो त
अनि गान्धीजी तपाईँ के छ? ल कति बेला आइपुग्नु भयो यहाँ? कति बेला आउनुभयो?
बिहानदेखि यहाँ पेल्ल्या पेल्ल्यासम्म भर्खरै आहास। अब के भन्नु,
कस्तो फिल भइरहेछ यता आउँदा? तपाईँको धेरै पछि आउनुभयो।
अब धेरै पछि आउँदा रमाइलो फिल भइरहेको
घर त नपाइन्छ नआउने है अहिले राति साँझ।
केही हुन्न, केही हुन्न, केही हुन्न,
बहुत डढ्यो त।
केही हुन्न, डढेकै खाने हुन्न होइन र।
डढो पक्क होइन,
डढो यार उहाँले
हरियो खुर्सानी हाल्नुपर्ने त्यसमा। यहाँ चाहिँ हाम्रो दामु सर हुनुहुन्छ, दामु भट्टराई। के छ सर, कति बेला आइपुग्नुभयो?
बिहानै झिसमिसे
झिसमिसमा हो? के खानाको व्यवस्था केही खाजा खाना के खाएर आउनुभयो कि यत्तिकै आउनुभयो?
यति आएको दबाउने भने खै।
अहिलेसम्म रेडी छैन? रेडी छैन भनेपछि है, किन नबोलिकन भाग्नुभयो त? बोल्नु अमित यता आउनु न यसो। किन तपाईँलाई यहाँ पहिला पनि आउनुभएको थियो कि फर्स्ट टाइम हो यहाँ आएको?
यहाँ यो मेरो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम भनेपछि पहिला पनि आउनुभएको थियो यहाँ?
यहाँ
कोसँग आउनुभएको थियो?
हामी जेकेहरूसँगै आइयो त, जेके विष्णु दाईहरू 2-3 वर्ष।
आजभन्दा 2-3 वर्ष अगाडि आउनुभएको थियो। यहाँ चाहिँ तपाईँलाई पहिलो पटक र दोस्रो पटक आउँदाखेरि केही परिवर्तन देख्नुभयो यहाँ?
पर्यावरण त पहिला अझै राम्रो थियो, अहिले अझै त्यति राम्रो छैन।
के अहिले यो मान्छे नआउन छोडेर अलिकति नराम्रो भयो कि के हो खासमा?
यो त यहीँका स्थानीय बासिन्दालाई थाहा होला, हामीलाई के थाहा हुन्छ र।
बुद्धभूमि 3 मा पर्छ, तपाईँहरूले यता पहल गरेर केही राम्रो गराउनलाई
न हामी नेता न के, कहाँबाट पहल गर्ने हो र?
गर्नु भएन पहल भनेपछि। यहाँ बोटिङको व्यवस्था छ भन्दै हुनुहुन्थ्यो तपाईँले हिजो कि कहिले हो? के छ?
के बोर्डिङ होइन र त्यो?
बोटिङ होइन, बोटिङ के बोटिङ? ऊ त बोट खेल्ने डुवा
बोटिङ होइन, यहाँ त बोटिङ त आफै हो। यहाँबाट ऊ त्यो बिचको मन्दिरसम्म जाने कम्पिटिसन हो पुरा पौडी। अहिले यहाँ बाजी हुन्छ, अहिले को जान्छ त्यहाँ, चाँडो को पुग्ने भन्ने त्यो पो हो त।
साँच्चै हो? ल ल त्यसो ल, धन्यवाद तपाईँलाई। ल ल, यता चाहिँ हाम्रो प्रेमसेन ओली र दिपकजी फ्रेममा सँगै एकै ठाउँ हुनुहुन्छ। अनि भाइहरू तपाईँ कति बेला आउनुभएको? एउटा दाइ एउटा भाइ
म त तिम्रो पछाडि बाइकमा बसेर आएको थिएँ भुजा बोकेर।
सबभन्दा पहिला आएको म त, सबभन्दा पहिला
बुझ्नु गएर। दिपकजी अनि हामीलाई खबरै नगरिकन आउनुभयो तपाईँ,
धोका दिएर नि साथीहरूले धोका दिए।
धोका दिए है।
एकचोटि तास ल्याएर आउन।
रेडी भयो, सब रेडी भयो भने अनि आएको।
हुन्छ, यो मेला पर्वको बेलामा, चाडपर्वको बेलामा अनि साथै हामी पिकनिक आएको छौँ, दुई चार गड्डी तास लिएर एकछिन रमाइलो गर्दामा केही फरक खाँदैन।
100 रुपियाँ दिनु त फेरि तिमीले।
सर देउला नि, के छ लिएर आउनु अहिले भ्याटमा उठाएर तिमीलाई,
भिडियोमा दिउँ छैन।
भ्याटमा उठाएर तिमीलाई हुन्न र?
हुन्छ हुन्छ, गएर तास ल्याइहाल्छ।
अनि खानपिनको व्यवस्था उता बनाउँदैछन् साथीहरूले, अनि तपाईँहरू यहाँ आउनुहुन्छ के छ?
उहाँ दाइको कटप्पा जस्तो हिँड्यो।
साथीहरूले बना, हामीले हेल्प गरेर आएको अघि।
गरेर आएको काटिङ कुटिङ यताउति सबै गरेर आएको।
रेस्ट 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 एकछिन रेस्ट चलिरहेको।
ल ठिक छ।
तालुमा हेर्न कपाल छैन नि, ठ्याक्कै कटप्पा जस्तो नि भिडियो।
हाम्रो सुरज भाइ हुनुहुन्छ, सुरज सेनौली है, उहाँ चाहिँ अहिले कार्यरत चौरी, हाम्रो चौरीमा हुनुहुन्छ। अनि पिकनिक आउनुभएको छ, कसरी कतिको रमाइलो फिल भइरहेछ?
रमाइलो त भर्खरै आएको छ, अब रमाइलो होला नि।
रमाइलो होला, ठिक छ नि। पहिला पनि आउनुभएको थियो?
नै फर्स्ट टाइम आएको यहाँ।
फर्स्ट टाइम हो?
हजुर,
ल ठिक छ, त्यसो भए हुन्छ, अब मिलाएर गराउनुपर्छ, अब नाचगान गर्नुपर्छ, खानपिन गर्नुपर्छ। र यसो चस्मा खोलेर बोल्दै भए मान्छेले चिन्थे होला, गाउँघरको मान्छेले अलिक सिधा उभिनुपर्छ क्या फ्रेममा। ठिक छ, मेरो साथीहरू, मेरो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ भिडियो हेरेर? मेरो अब हाम्रो गाउँको मान्छेहरू थुप्रैले हेर्छन्, तिनीहरूलाई पनि यता
भिडियो मन पराइदिनु होला, लाइक सब्सक्राइब कमेन्टहरू गरिदिनु होला।
अनि यहाँ टुर आउँदाखेरि अलिकति सतर्कता अपनाएर घुम्न आउँदा केही फरक पर्दैन, राम्रै छ होइन? ल हस्, धन्यवाद। ओके, भुटुवा रेडी हुँदैछ, दाहरूले बनाएछन्।
भाइ।
हेर्न ल अचारको व्यवस्था भइरह। कस्तो छ सुरज अचार? दामी? मलाई खान्न अहिले, पछि खान्छु। दिपकजी के छ कन्डिसन? दिपकजी 200 भनेको कति हो बाबु?
200 भनेको 2 रुपियाँ दिने नि 100 रुपियाँ दिने।
2 रुपियाँ दिने अनि 100 रुपियाँ दियो भने 200 हुन्छ।
अनि त्यस्तो होइन, दुईटा 100 रुपियाँ दिएपछि बल्ल 200 हुन्छ।
ल ठिक छ। यिनले त अनि पहिला सुरु 2 रुपियाँ मात्रै दिने अनि फेरि 100 रुपियाँ दियो भने 200 हुन्छ भन्छ नि।
यस्तै त भनी नजाने।
ए नेन्सी भन्ने कालीगेटी को रहेछ? नेन्सी भन्ने कालीगेटी को रहेछ?
के गर्नुभयो? खै देखाउनु।
भिडियो बनाएको अहिले देखाउँछु कि पछि पछि देखाउँछु है।
पानीसँग त ससुराल जा या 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 बुकुमा सुखाने हो, घुमाइ घुमाइ दाइन हल्ले लम्म पानी हो, लम्म पानी। अन्तिम गाडी हिँड्दैछु, सेकेन्ड गाडी हिँड्दैछु, छिटो भित्र पस्नाले आइसक मलाई सुट, आइसक मलाई सुट। तातो पुसाक हिँड्नु न बुढाले भनेको मान्नु न, पालै पाले।
धीरजीको कटिङ चलेको चलै छ।
खै देखाउनु त, देखाउनु न।
रुख न एकछिन, खाम खाम खाम, फलफुल खाम, मिठो छ हौ। ल ठिक छ त्यसो भए। के अगाडि होला अचार र यो खाँदै मसला भुजाएर राख्नु त बल्ल हुन्छ। तपाईँ फेरि खानु न खसी बाउनी। तपाईँ अरू खानु ठुलो, खानु न ठुलो
ठुलो खसी खान्न, केही नै खान्न, सानै नखाने भयो।
खानु न। चाची रहेछ नि त भाउजू त।
पैसा बचाएको साथीको थोरैमा आउँछ नि कुखुराको त भयो कि मलाई ल।
ल ठिक छ ठिक छ। के भयो भाउजू, के भयो भनिदिनु त। झुम्का हरायो मेरो, झुम्का हरायो, हातको झुम्का हरायो रे। पिकनिक खान जाँदाखेरि झुम्का हरायो। अहिले चाहिँ व्यवस्था भइरहेछ। हामी चाहिँ यहाँ सबै केटाकेटीलाई बच्चाहरूलाई खुवाउँदैछौँ। बच्चाहरूलाई खुवाइसकेपछि हामी आफ्नो व्यवस्था गर्छौँ। अब यता अरू अरू खानपिनको व्यवस्था भइरहेछ। साथीहरू कोही यता बसेर खाइरहेछन्, कोही उता खुवाइरहेछन् केटाकेटीलाई। भाइहरू चाहिँ बसिरहेछन्। अब एकछिनमा खाने व्यवस्था हुन्छ है, सुरु गर्छौँ एकछिनमा। ल अब हाम्रो खाने कार्यक्रम व्यवस्था हुँदैछ। के के खाने? चिसो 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 तातो। ल जाऊँ है।
बस बस।
बजामा परेर यो पूजा गर्नु लाग्यो।
मासु हुन्छ हुँदैछ
आउनलाई, आउनलाई, आउनलाई,
होइन, त्यो दुइटालाई काम गराउने लैदिउँ म।
आउनलाई, आउनलाई के
त्यस्तो राम्रो हुन्न कि हामीले त सुरु गर्ने उनीहरू उहाँ वेट गर्ने त राम्रो होइन नि यार, सकिहाल्यो। के छ भाइ, कस्तो लाग्यो?
ल्याङ छ
यता।
1:30 बजे स्कुल गर्नु।
हाम्रो पिकनिक भइरहेको, पिकनिक कार्यक्रममा खाँदै बसेछौँ। सबैजना दाईहरू हुनुहुन्छ
हामी उता बस्यो, त्यता बस्यो, आखिर एउटै त भएको,
र विक्रम दाई हुनुहुन्छ। के विक्रम दाई के छ भन्ने कुरा?
कुरो त एउटै त भयो नि।
अब यसमा आएर साथीभाइ उठेर गए, बुझिस्?
होइन, हामी आसी पो भएको त।
तिमीलाई गोली हानिदिने हो, बस पैसा वापस।
अहिले जानुहोस् भने अब विवाद परेपछि पो जानु भएको त।
ल
उहाँ यहाँ रमाइलो गर्नुहुन्छ भन्ने कुरो हो नि।
हेर्ने त्यसैले पनि रिसाएर गएको साथीहरूको पैसा नल्याऊ है, साथीहरूको पैसा ल्याउने होइन, पुरा फ्री हो।
आखिर एउटै त कुरो हो, हामी उहाँ बस्नु, उहाँ यहाँ बस्नु, उता एउटा कुरो भयो।
तपाईँ के छ व्यवस्था अनि अरू सुनाउनु?
आखिर यहाँ बस्नु भएन त्यही त हो नि, होइन?
त बाहिर देखिहाल्छ नि।
एउटै कुरो हो कि।
अहिले चाहिँ हाम्रो पिकनिक भइसक्यो।
Make sure that like and subscribe my YouTube channel everyone. Keep loving, keep supporting. Bye bye.